सो हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. So आज चाहिँ हामीसँग N160 छ। यही बाइक हो जुन चाहिँ मैले युट्युबमा फर्स्ट भिडियो राखेको थिएँ सर्भिसको बारेमा। त्यति बेला चाहिँ यसको जब 2000 आएको थियो क्या सर्भिस कस्ट चाहिँ। अनि आज चाहिँ यसको अर्को सर्भिस गर्ने बेला नै भइसकेको रहेछ। अनि हुन त ग्यारेज त मेरो पनि छ यहाँ, तर मेरो साथीहरूले यो साथीको बाइक हो क्या, अनि उसले चाहिँ फेरि यता गराउँदैन किनभने बाइक नयाँ छ नि त, अनि केही बाइकहरूमा प्रब्लम आयो भने वारेन्टी लिन सकिन्छ भनेर सर्भिस सेन्टरमै गराउँछ अहिलेसम्म। अनि अस्तिको सर्भिसमा चाहिँ जब 2-3 हजारको बिचमै आएको थियो कि सर्भिस कस्ट, लास्टै सस्तो थियो। अनि त्यति बेला नै यामाहा MT-15 को सर्भिस गराएको थियो, 11,000को बिल आयो कि त्यसमा चाहिँ। अनि यसमा चाहिँ लास्टै सस्तो आएको थियो, सेम सिसी बाइक सेम सेगमेन्टको हो। अनि त्यो चाहिँ लिक्विड कुल हो र यामाहाको हो, त्यसैले अलि एक्सपेन्सिभ हुन पुग्यो। अनि यो चाहिँ ओइल कुल बाइक प्लस बजाजको बाइक हो क्या। अनि बजाजको बाइक भन्ने बित्तिकै अलिकति कम अलि हुन्छ नि त्यो एफोर्डेबल खालको बाइक बनाउँछ नि त, सर्भिस कस्ट पनि त्यति धेरै लाग्दैन, बाइक पनि सस्तै हुन्छ। तर फेरि यो N160 भनेर सस्तो छ भन्दैमा बिल्ड क्वालिटी नराम्रो भनेर चाहिँ छैन है। यसको बिल्ड क्वालिटी चाहिँ लास्टै राम्रो छ क्या, हेर्दा नि प्रिमियम खालको देख्छ। मलाई यो NS 160 भन्दा त N160 नै राम्रो लाग्छ कि फेरि। अनि NS 200मा नि अहिलेको नयाँ लुक्स त्यस्तो राम्रो छैन क्या, बरु मलाई N160को लुक्स राम्रो लाग्छ भने NS 200को अहिले नयाँ भन्दा नै। सो आजको चाहिँ यो भ्लग चाहिँ स्टार्ट गरौँ। सो हेरौँ यसको स्टार्टिङ कस्तो रहेछ अहिले। आइडलसँग लास्टै राम्रो छ क्या। ल बस बस बस, गाडीहरू आइरह, लेफ्ट राइट हेरेर बाटो घुमाउनुपर्छ। बस बस। सो let's start है त। आहा, कस्तो स्मुथ फिल हुने क्या यो N160 bike त यार। प्लस यसको यो बेसी साउन्डहरू पछाडिबाट कस्तो क्या दामी साउन्ड आउँछ कि यसको। अन्डरबेली एक्जस्ट छ, अनि त्यसैले पनि यसको साउन्ड कस्तो दामी रोल गर्छ। के गर्नुभयो हो, कस्तो मान्छे छ फेरि, न साइलेन्सर न केही छ, न हेर्छ उता, डाइरेक्ट घुमाइदिने क्या, केही छैन। उहाँले ध्यान दिएर नचलाउने, आफू चाहिँ ध्यान दिएर चलाउँछ, त्यस्तो डराउनु पर्दैन। अनि बाइकको कुरा गर्दै थियौँ, बाइकको साउन्ड लास्टै सेक्सी छ क्या, सुन्दै कस्तो बटारम बटारम लाग्ने क्या है। प्लस यसको माइलेज त दामी हो कि, यसको माइलेज पनि यस्तो दामी छ नि। भाइजर डाउन गर्छु ल, फोर्थ गियरमा 52को क्रुज गर्दा नि कस्तो इजी फिल भयो कि यसमा। 5000 आरपिएमको अराउन्डमा 52को स्पिड छ, अनि यतिको स्पिडमा हिँड्यो भने 45-58को माइलेज दिने रहेछ क्या। त्यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँको म देखाउँदैन होला त्यो गोप्रोमा, अहिले 70को माइलेज देखाइरहेको क्या यसले चाहिँ। तर यसको रियल वर्ल्ड माइलेज भनेको चाहिँ 40-45को चाहिँ हो काठमाडौँ भ्यालीभित्र चाहिँ। अनि अब तराईतिर पुग्यो भने बाटो सिधा धेरै बटाइराख्नु पर्दैन, क्रुज गर्दै जाने हो भने चाहिँ यसको 50 माइलेज चाहिँ इजिली पाउँछ कि यो बाइकमा। सो यसको प्लस पोइन्ट चाहिँ यो छ। तर यामाहा MT-15सँग कम्पेयर चाहिँ गर्ने खालको चाहिँ बाइक होइन यो। फेरि लास्टै पावरमा लास्टै लो छ, अनि यामाहा MT-15 power फिगरमा धेरै अप छ क्या। पर्फर्मेन्स बाइक भयो त्यो, यो चाहिँ सिटी क्रुजिङ बाइक भयो। सो सेगमेन्ट त उस्तै उस्तै हो, तर पनि इन्जिनमा धेरै डिफ्रेन्स छ क्या यामाहा MT-15को र N160मा। ओभरअल यो बाइक लास्टै राम्रो लाग्छ क्या मलाई, कस्तो कम्प्याक्ट फिल भएको क्या यो। अलि बिगिनर बाइक पनि भन्न सकिन्छ कि यो बाइकलाई, तर भारी चाहिँ मलाई MT-15 भन्दा पनि भारी लाग्छ यो बाइक। यसको क्लच क्या लुज छ क्या, हेर्नु कस्तो क्लच तानेको जस्तो फिल नहुने क्या।
वा लास्टै स्मुथ छ। आज चाहिँ कति नै बिल आउने होला र यसको? अस्ति त 2000 मात्रै आएको थियो क्या, 2-3 हजारको बिचमा फेरि। अनि सो आज चाहिँ यसको अर्को सर्भिसिङमा के के चेन्ज गर्ने हो, म त 4000 जतिको चाहिँ बिल आउला जस्तो फिल भइरह। हेरौँ कतिको के आउँछ बिल। हामी चाहिँ यो सर्भिस चाहिँ यो छाप्रो भन्ने ठाउँ छ, छाप्रोको बजाज सोरुममा गराउँछौँ, बजाज सर्भिस सेन्टरमा। यो छाप्रो भन्नेले चाहिँ पेप्सी कोला र जडीबुटीको बिचको एरियालाई भन्ने रहेछ क्या छाप्रो, त्यहीँनिर गराउँछ हामी। अस्तिको फर्स्ट भ्लगमा म लडेको बाइक चाहिँ यही हो है। साइको भएको थियो क्या त्यति बेला म लडेँ, कस्तो कस्तै अकार्ड फिल हुने चाहिँ। तर त्यहाँनिर एक दुईजना मान्छे थियो कि छेउमा, त्यो मान्छे हेर्दै बसिरह्यो भने अब यस्तो हुन्छ नि, एउटा हेल्पिङ ह्यान्ड हुन्छ नि, छैन कि फेरि त्यस्तो मान्छेमा। म त आउनुहुन्छ उठाइदिनुहुन्छ होला भनेको त छैन, ल हेरे हेरेछ। त्यो एउटा पठाउ दाइ हुनुहुन्थ्यो, ट्रिप हेर्दै बसिरहेको थियो कि त्यो दाइ चाहिँ फेरि
कटेर गएछ।
कटेर गयो। ला म त कटेर पो गएछु यार, कुरा गर्दै थिएँ कटेर गएँ। यहाँबाट युटर्न हानौँ न त, यहाँबाट यसरी युटर्न हानौँ। बजाज सोरुम त यहाँ पो छ त। लड्दिनँ क्या, अस्ति पो झुकेर लडेको थिएँ त, आज त म लड्दिनँ। यहाँ रहेछ क्या बजाजको। सो फाइनली हामी बजाज सर्भिस सेन्टर आइसकेका छौँ। यो बाइकलाई म साइड साइडमा राखिदिन्छु। ल बाइकको लुक चाहिँ यस्तो छ है गाइस, राम्रै छ ओभरअल, गुड लुकिङ। यसलाई चाहिँ अब हामी सर्भिसमा राखिदिन्छौँ अनि त्यसपछि आउँछ त सर्भिस सेन्टर।
किलोमिटर हेरिदिन्छ।
हेर्दा किलोमिटर कति छ, कति छ किलोमिटर? 13,008,
हजुर,
13,008, 13008
13 13008।
8 हजुर।
के हो?
N160,
N150 60।
60 60, N160। So अब यसलाई चाहिँ हामीले सर्भिसमा राखिसकेको छौँ। त्यस्तो खासै प्रब्लम चाहिँ केही पनि आएको छैन यो बाइकमा अहिलेसम्म चाहिँ। एकचोटि यसको कोन बेरिङ चाहिँ चेन्ज भएको थियो, अनि अरू चाहिँ केही भएको छैन त्यस्तो खासै। चेन्ज गर्ने खालको चाहिँ केही देखिनँ मैले त, फ्रेस नै छ। सो अब चाहिँ हामी सर्भिस भइसकेपछि भ्लग कन्टिन्यू गर्छौँ अनि त्यहाँदेखि कुरा गरौँला है त। सो अस्तिको चाहिँ सर्भिसमा चाहिँ 2310 भएको रहेछ। Mobil, grease, oil filter, air filter यति मात्रै चेन्ज भएको थियो। अनि आज चाहिँ कति हुने रहेछ हेरौँ न। सो फाइनली गाइज बाइक चाहिँ अब सर्भिस भएर आइसकेको छ। अनि यसको चाहिँ इन्जिन ओइल, ओइल फिल्टर अनि डिस्क प्याड चेन्ज गर्नु परेको थियो। अब त्यसको प्राइस चाहिँ कति आउनुपर्छ अहिले एकछिनमा बिलिङ गर्नुहुन्छ त्यहाँको दिदीले, अनि कति आउने रहेछ अनि भन्छु। सो फाइनली दाइ पनि बाइक टेस्ट राइड गरेर आइसक्नु भयो। अब यसको वास गर्नुपर्ने बाँकी हुन्छ, अनि त्यसपछि अरू कुरा सर्भिसहरू त सबै भइसक्यो। वास भएपछि अनि यसको बिलिङ स्टार्ट हुन्छ, अनि त्यसपछि अनि तपाईँहरूलाई भन्छु कतिको बिल आएको रहेछ भनेर यसमा। सो अनि दाइले चाहिँ अब त्यहाँ वासिङ जोनमा लानुहुन्छ यो बाइक, अनि त्यसपछि मजाले टिलिक्क पार्नुहुन्छ बाइक। अनि यो बाइकलाई चाहिँ फेरि दाइले चाहिँ पेट्रोल र यो के भन्छ नि, यो पेट्रोल र पानी मिक्स गरेर चाहिँ वास गर्दै हुनुहुँदो रहेछ। यसले गर्दाखेरि चाहिँ त्यो मोबिलहरू र ग्रिसहरूको त्यो दाग हुन्छ नि बाइकमा, त्यसले चाहिँ मजाले सफा हुन्छ र पछि बाइकहरू हिट अप हुँदाखेरि चाहिँ मोबिल र ग्रिस डढेको चाहिँ स्मेल आउँदैन। सो गाइज यो बाइकको बिल चाहिँ 3500 आएको छ। डिस्क प्याड, मोबिल, मोबिल फिल्टरहरू चेन्ज गरेर सर्भिसिङ चार्ज लिएर टोटल 3500 पुग्यो। अनि यो बाइक चाहिँ सोचेको भन्दा नि कम पैसामै सर्भिस भयो क्या, which is good point of this bike. र आजको भ्लग चाहिँ यतै इन्ड गऱ्यौँ।
यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन, च्यानल सब्सक्राइब गर्नु होला।